धानको मरुवा राइस ब्लास्ट रोग धान खेतीमा सबैभन्दा विनाशकारी रोगहरूमध्ये एक हो। यो पिरिकुलरिया ओराइजाए वा म्याग्नापर्थ ओराइजाए नामक फफुन्दले गर्दा हुने गर्छ। यसले धानको बाली, पात, गाडा र अन्नलाई नष्ट गर्न सक्छ। यो रोग नेपाल, भारत, बङ्गलादेश, चीन, जापान लगायत धान उत्पादन हुने सबै ठाउँमा पाइन्छ। मरुवा ब्लास्ट रोगका प्रकार। 1. पात मरुवा लिफ ब्लास्ट। पातमा खैरो वा केही सेतो किराना भएका धर्का देखिन्छन्। धर्काहरू ठूला भएर पात सुक्ने र मर्ने हुन्छ। 2. डाँठ मरुवा नोड ब्लास्ट। धानको डाँठमा कालो धर्का देखिन्छ। डाँठ कमजोर भएर झर्ने वा बाली नआउने हुन्छ। 3. बाली मरुवा नेक ब्लास्ट। बालीको घाँटी, गर्दन भागमा कालो पर्छ। अन्न भरिने अवस्थामा यो रोग लागेमा बाली खाली हुन्छ। 4. अन्न मरुवा ग्रेन ब्लास्ट। अन्नमा खैरो वा कालो धब्बा देखिन्छ। गुणस्तर र उत्पादन दुवै घट्छ। मरुवा रोग फैलिने कारण। 1. अनुकूल वातावरण। तातो 25 देखि 30 डिग्री सेल्सियस, आर्द्रता 90% भन्दा बढी र झरी वा पानी छिटाछिट परेको अवस्था। 2. अत्यधिक नाइट्रोजन मलको प्रयोग। यसले धानको पातलाई नरम बनाउँछ, फफुँदको आक्रमण सजिलो हुन्छ। 3. रोगग्रस्त बिउ वा अवशेष। पछिल्लो बालीबाट संक्रमण फैलिन सक्छ। 4. खेती प्रबन्धनमा कमी। पानी निकासी नहुने, घना रोपाई र समयमा रोग नियन्त्रण नगर्ने। रोकथाम र नियन्त्रणका उपाय। 1. सांस्कृतिक उपाय। प्रतिरोधी किसिमको प्रयोग। मरुवा प्रतिरोधी धानको किसिम जस्तै सुखाधन -3, खुमल -4, मकवानपुर -1, राधा -4 रोप्ने। सफा खेती। रोगग्रस्त बोट र पातहरू हटाएर नष्ट गर्ने। खेतमा पानी जम्न नदिने, उचित जलनिकासी। मल प्रबन्धन। नाइट्रोजन मल सन्तुलित मात्रामा प्रयोग गर्ने, पोटास र फस्फोरस मल बढाउने। समयमा रोपाई। मरुवा फैलिने मौसम जुन अगस्त भन्दा अगाडि वा पछि रोप्ने। 2. जैविक नियन्त्रण। ट्राइकोडर्मा, स्युडोमोनास जस्ता जैविक ढुसीनाशक प्रयोग गर्ने। निमको तेल वा घोल 5% स्प्रे गर्न सकिन्छ। 3. रासायनिक नियन्त्रण। कार्बेन्डाजिम 2 ग्राम लिटर पानी, ट्राइसाइक्लाजोल 1.5 मिली लिटर पानी, मेन्कोजेब 2 ग्राम लिटर पानी, एजोक्सिस्ट्रोबिन प्लस साइप्रोकोनाजोल कुन्जी मल्टी। स्प्रे गर्दा ध्यान दिने। रोगको सुरुवातमै पातमा धर्का देखिएलाई स्प्रे गर्ने। हावा नचलेको बेला बिहान वा साँझ स्प्रे गर्ने। 10 देखि 15 दिनमा दोहोर्याउने। निष्कर्ष। मरुवा रोगले धानको उत्पादन 50% सम्म घटाउन सक्छ। यसको रोकथामका लागि प्रतिरोधी किसिम, सफा खेती, सन्तुलित मल प्रयोग र समयमा फफुन्दनाशक स्प्रे गर्नुपर्छ। यदि समयमै नियन्त्रण गरिएन भने पुरै बाली नष्ट हुन सक्छ। सतर्क रहनुहोस्, उत्तम खेती गर्नुहोस्। धानको मरुवा ब्लास्ट रोगको प्रभाव र यसको नियन्त्रणका उपायहरू बुझ्न एउटा केस स्टडी हेरौँ। यो अध्ययन नेपालको तराई क्षेत्र, उदाहरणको लागि बारा जिल्लामा गरिएको हो, जहाँ मरुवा रोगले धानको उत्पादनमा ठूलो असर गरेको थियो। केस स्टडी: बारा जिल्लामा मरुवा प्रकोप 2022। 1. समस्या परिचय। स्थान: बारा जिल्लाको देवहा गाउँपालिका। प्रभावित क्षेत्र: 50 हेक्टर धान खेती योग्य जमिन। समय: जुलाई अगस्त 2022, वर्षायाम। रोगको प्रकार: पात मरुवा र बाली मरुवा नेक ब्लास्ट। उत्पादन ह्रास: 40 देखि 60% सम्मको नाफामा कमी। 2. कारणहरू। 1. अनुकूल वातावरण। लगातार पानी परेको, आर्द्रता 85% भन्दा बढी, तापक्रम 25 देखि 28 डिग्री सेल्सियस, फफुँदको बढ्न उपयुक्त। 2. कृषि प्रबन्धनमा त्रुटि। अत्यधिक युरिया मल प्रयोग, नाइट्रोजनले पातलाई नरम बनाएको। घना रोपाई, हावा चल्न नदिएर फफुँद फैलिएको। पुरानो संक्रमित बिउ प्रयोग। 3. रोग नियन्त्रणमा ढिलाइ। किसानहरूले पहिलो अवस्थामा धर्का देखे पनि स्प्रे नगरेका। 3. समाधान र नियन्त्रणका उपाय। क. तत्काल उपाय। रोग फैलिएको अवस्थामा रासायनिक स्प्रे। ट्राइसाइक्लाजोल 1.5 मिली लिटर 10 दिनको अन्तरालमा दुई पटक स्प्रे गरियो। कार्बेन्डाजिम प्लस मेन्कोजेबको मिश्रणले 70% सम्म रोग कम गर्यो। पानी व्यवस्थापन। खेतबाट अतिरिक्त पानी निकालिएको, जलनिकासी प्रणाली सुधार। ख. दीर्घकालीन समाधान। 1. प्रतिरोधी किसिमको चयन।
अर्को वर्ष सुखा धान -3, सुखा धन -3 र राधा -4, राधा -4 जस्ता मरुवा प्रतिरोधी किसिम रोपियो। 2. जैविक विधि। ट्राइकोडर्माले उपचार गरिएको बिउ प्रयोग गरियो। खेतमा गोबर खाद प्लस जैविक मलको प्रयोग बढाइयो। 3. किसान जागरुकता। स्थानीय कृषि विस्तार कार्यक्रमले मरुवा रोग पहिचान र नियन्त्रणको प्रशिक्षण दियो। 4. परिणाम। 2023मा उत्पादन। मरुवा प्रकोप 80% कम भयो। उत्पादनमा 30% वृद्धि पछिल्लो वर्षको तुलनामा। किसानको प्रतिक्रिया। हामीले अहिले मरुवा रोगलाई छिटो पहिचान गर्न सक्छौँ र स्प्रे गर्ने समयमै नियन्त्रण गर्छौँ। प्रतिरोधी किसिम रोपेपछि धान कम झर्छ र उत्पादन बढ्यो। केस स्टडीबाट सिकाइ। 1. प्रारम्भिक निदान र छिटो कारबाही गर्नाले मरुवा प्रकोप कम गर्न सकिन्छ। 2. प्रतिरोधी किसिम, सन्तुलित मल प्रयोग र जैविक उपाय दीर्घकालमा स्थायी समाधान हुन्। 3. किसान जागरुकता र सही समयमा स्प्रे गर्नु महत्त्वपूर्ण छ। निष्कर्ष। मरुवा रोग नियन्त्रण गर्न एकीकृत व्यवस्थापन IPM अपनाउनु आवश्यक छ। तपाईको क्षेत्रमा मरुवा रोगको समस्या छ। कुन विधि अपनाउनुभयो? कमेन्टमा साझा गर्नुहोस्। प्राकृतिक खेती अभियान, काठमाडौँ, नेपाल।